ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तमरे वेदैः सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथं सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। श्री गणेशाय नमः। समादरणीय भक्त सज्जनहरू, यहाँहरूको सामु आज पनि यस प्रातःकालीन समयमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेको छु। सदा झैँ आज पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा प्रत्येक वर्ष झैँ यस वर्ष पनि यहाँहरूलाई आफआफ्नो घरमा बसेर आफआफ्नो टेलिभिजन सेट मोबाइलद्वारा प्रत्यक्ष रूपमा श्री स्वस्थानी व्रत कथा श्रवण गराउँदै आएका छौँ, गराउनेछौँ। आज पनि यो प्रातःकालीन समयमा भक्तवृन्दहरू आनन्दपूर्वक भोलेनाथलाई अन्तर्हृदयमा सजाउँदै देवादिदेव महादेव भगवान पशुपतिनाथको चरणको सेवा गर्दै यस पुण्यभूमिमा हामी रहेर अब श्री स्वस्थानी व्रत कथालाई श्रवण गरौँ। म श्रवण गराउँदछु र श्रवण गर्नुहोला, मनन गर्नुहोला र भगवानलाई अन्तर्हृदयमा सदा सर्वदा राख्नुहोला। र आज यहाँहरूको सामी म आठौँ अध्याय लिएर उपस्थित भइसकेको छु। यो प्रातःकालमा अब ध्यान अन्त नदिउँ र श्री स्वस्थानीको प्रसङ्गलाई श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब भगवान श्री हरि विष्णु अन्तर्ध्यान हुनुभयो। अब भगवान अन्तर्ध्यान भइसकेपछि अरू बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भागे। आपस आपसमा भन्न लागे, अब दक्ष प्रजापतिको प्राण रहँदैन। किनभने भगवान विष्णु जस्ताको सुदर्शन चक्र नै व्यर्थ भयो। भगवानको सुदर्शन चक्र त व्यर्थ भयो भने अब अरूको के लाग्ला र? जुन उठाइ विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो। यस्ता नारायण समेत अन्तर्धन भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् कारण आफ्नो आफ्नो प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनको निमित्त दशै दिशा भागौँ, उपाय छैन। नारायण प्रवृत्ति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो आफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जे जाई लागि दक्षको टुप्पी समाति पछाडि बोध गरेन्। हे पापी दक्ष, तैँले श्री महादेवलाई पनि तैँले धेरै निन्दा गरिस्, आफ्नो छोरीलाई मार्न तैँले बाध्य पारिस्, त जस्ता पापी अरू कोही छैनन्। महादेव बौलालाई डाकी मलाई के होला भनी तैँले त्रिभुवनपतिलाई निन्दा गरिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए, तँलाई आपद पर्यो। अब तेरा ज्वाइँहरू तेरा अरूलाई बोला, त्यहाँ पनि प्राणको रक्षा गर। तेरा यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला। अनि त्यहाँपछि अनेक तरहले बोध गरी दक्ष प्रजापतिको शिरलाई च्वाट्टै छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्षष्ठी योगिनी नन्दी भृङ्गी पार्थगण विषम जर भूत प्रेत पिचासहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई तिमी समान बलियो त्रिभुवनमा कोही पनि रहेनछ भनी नाना प्रकारले स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखे बहु धैर्य भई ठुलो बतासले केराको थाम ढाल्दा झैँ गरी पृथ्वीमा ढली मूर्छा परिन्। फेरि चेष्टा भएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारेर अनाथलाई हजुर कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञ भन्न डाक्दा यस्तो भयो, यो हजुरले नजानेको हे मूढ, अज्ञान मनमा लिई शिवको निन्दा गर्नाले आज प्राण गयो, मेरो यो अवस्था भयो। यस्ता नाना तरहले शोक गरी महावीर वीरभद्र छेउ गरी बिन्ती गरिन्, हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, त्यसलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधुवा नतुलाई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापति बिउताई मेरो उद्धार गरे। हे वीर, आफूले सृष्टि गरे आफैले संहार गर्न योग्य छैन। तिमी कस्ता भने सृष्टिमा स्थितिमा संहारमा महारुद्र पनि तिमी आदि अनादि ब्रह्मा विष्णु शिव जे जे भने पनि हजुर हे भक्तवत्सल, मेरा मुखेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदेऊ। यति बिरानीले भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरे। हे वीरभद्र, त्यसै दक्ष प्रजापतिलाई बिउताई बिरानीलाई सन्तोष दिनुहोस् भनी आगवानी भयो। यति इन्द्र देवताहरूले भनेको सुनि बिरानीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो। हे बिरानीको मुखेरी भन्नलाई, हे बिरानी, त्यो तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ, तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामी दक्षको शिर मैले यज्ञ कुण्डमा हालिसके, अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो। यसै अर्थले पशुको टाउको जोडी पशु बनाइदिन्छु। यति वीरभद्रले भनेको सुनि बिरानी हवस् भनी अञ्जली बाँधिरहन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि बिरानीले बडो सन्तोषसित भन्न लागिन्। दक्ष प्रजापतिले शहीद भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना गरी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिचास प्रमथगण विषम जर समेत भई त्यहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे जगदीश्वर, तिम्रा आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेना मारिन्। दक्षको शिर सुट्टा एकी कुण्डमा होमिसकेपछि दक्षकी पत्नी बिरानीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुत विलाप गर्न लागिन्। त्यो देखेर मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिए। दक्ष प्रजापतिले जियाई आए अथवा बचाइदिए। तब महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तोष भए। यति भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराए। त्यहाँपछि हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नो स्त्री सती देवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई। यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सती देवीलाई देखि यज्ञ कुण्डदेखि माथि झिकी काखमाली तीन आँखादेखि आँसु खसाली, हा सती देवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्ता अवस्थामा पारी तिमी कता गयौ भनी बहुत अधैर्य भई रुख ढल्ला झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो भन्न लागे, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछोडी मेरै मुखिन्जेल बसी मैले भनेको पुराण कथाहरू सुनिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो आज यो अवस्था भयो, मेरो यो हाल गरायो भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि बलिन्द्र धारा वर्षाकालमा जल वर्षे झैँ जस्तो गरी मोतीका दाना झैँ आँसुका धारा बगाई फेरि भन्छन्, हे प्यारी, मेरो खाने वस्तु भनी हित भावले रक्षा गरिराख्थ्यौ, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यो, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी दृढ होला? यति महादेवले भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सती देवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरले नाना शोक गरी सती देवीलाई पीठमा लिई हा सती देवी भनी बौला जस्तै भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भई महादेवले पीठमा लिएको हुनाले सती देवी गलित पनि दुर्गन्ध पनि केही भएनन्। शक्तिले निद्रा स्वरूप झैँ रहँदी भइन्। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं महादेव पृथ्वी भ्रमण नाम अष्टमोऽध्याय। ॐ श्री गणेशाय नमः। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा नुसितद् स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्री परस्वस्थानी परमेश्वर्यै नमः।